जंगलको एउटा पुरानो रुखको टुप्पोमा एउटा काग बस्ने गर्दथ्यो। त्यो काग निकै गर्विलो र घमण्डी स्वभावको थियो। आफ्नो कालो चम्किलो प्वाख र मिठो स्वरको प्रशंसा गर्न ऊ निकै रुचाउँथ्यो। जंगलमा ऊ आफ्नो स्वरको धाक लगाउँथ्यो र अरूलाई आफूभन्दा सधैँ कमजोर ठान्थ्यो। त्यही जंगलको अर्को कुनामा एउटा चलाख फ्याउरो बस्ने गर्थ्यो। फ्याउरो आफ्नो चातुर्य र धैर्यताका लागि प्रसिद्ध थियो। उसको चलाखीले जंगलका अन्य जनावरहरू सधैँ सतर्क रहन्थे। तर फ्याउरो कहिले अनावश्यक घमण्ड गर्दैनथ्यो। एक बिहान कागले आफूले पाएको स्वादिष्ट मासुको टुक्रा आफ्नो चुच्चोमा बोकेर रुखको टुप्पामा पुगेको थियो। त्यो मासुको गन्ध पुरै जंगलभरि फैलियो। जंगलका जनावरहरू त्यो गन्धले तानिए। फ्याउरो पनि त्यो गन्धको पछि लाग्यो। उसले रुखको मुनतिर उभिएर माथि हेर्यो। त्यहाँ कालो चम्किलो काग चुच्चोमा मासु च्यापेर गर्वले बसिरहेको थियो। फ्याउरोको पेटमा मुसा दौडियो। उसको मनले मासुको स्वाद लिने तर्खर गर्न थाल्यो। तर ऊ चलाक थियो। काग जति घमण्डी देखिन्थ्यो त्यति नै मूर्ख पनि हो भन्ने कुरा फ्याउरोले तुरुन्तै बुझ्यो। आहा, कस्तो सुन्दर काग हो, फ्याउरोले चिच्याउँदै भन्यो। कागले आफ्नो गोडामा हेर्यो अनि चुच्चोमा रहेको मासु झनै च्यापेर फ्याउरोलाई हेर्यो। फ्याउरोले आफ्नो कुरा अगाडि बढाउँदै भन्यो, तिम्रो प्वाखहरू कति चम्किला छन्। यति सुन्दर काग म पहिले कहिल्यै देखेको थिइनँ। तिम्रो स्वर त झन कस्तो मिठो होला, हैन? मलाई त सुन्न मन छ। कागले फ्याउरोको कुरा सुनेर मनमा नै खुसी भयो। ऊ घमण्डले फुल्यो। यो फ्याउरोलाई मेरो स्वर सुनेर झन चकित पार्नुपर्छ, उसले सोच्यो। त्यसपछि कागले आफ्नो चुच्चो खोलेर मिठो स्वरमा गाउन थाल्यो, का का का। तर चुच्चो खोलेकै बखत उसको चुच्चोमा रहेको मासुको टुक्रा खस्न पुग्यो। फ्याउरोले त्यो मासुको टुक्रा लपक्क टिप्यो र मुस्कुराउँदै भन्यो, प्रिय काग, तिम्रो स्वरको मिठास मेरो पेटसम्म पुग्यो। धन्यवाद। कागले आफ्नो मूर्खता महसुस गर्यो। केही दिनपछि कागले फेरि मासु पायो। तर यसपटक ऊ निकै सतर्क थियो। फ्याउरोले मलाई फेरि मूर्ख बनाउन पाउँदैन, उसले आफैसँग भने। तर फ्याउरोले यसपटक अर्को योजना बनाएको थियो। ऊ कागको अगाडि एक छेउमा लडेको जस्तो गरेर नाटक गर्न थाल्यो। अरे, के भयो? कागले सोध्यो। फ्याउरो करायो, मलाई विषालु खाना खुवाइयो। म मर्न लागे। तर कसैले मलाई बचाउन सक्दैन। कागले झुक्किएर भन्यो, के विषालु खाना यस्तो मासु हो? फ्याउरोले जवाफ दियो, हो। यस्तो मासु खाएपछि म अहिले यस्तो अवस्थामा पुगेको छु। तिमी पनि ख्याल गर। त्यो मासु फालिदेऊ। कागलाई डर लाग्यो। उसले फ्याउरोको कुरा पत्याएर आफ्नो मासु फालिदियो। फ्याउरोले तुरुन्तै त्यो मासु टिपेर खायो। यो घटनापछि कागले सधैँ सतर्क रहन सिक्यो। घमण्डले गर्दा उसले धेरै पटक धोका खायो। फ्याउरो भने आफ्नो चातुर्यले जंगलभरि अझै चर्चित भयो।